पक्राउ पुर्जी दिनु पर्दैन यसलाई।
तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्छ, कुरा
एकजनासँग नदिनुहोस्, ठाडो पारो।
अन्तिम इच्छा भने तपाईँ कानुन।
नमस्कार। के रवि लामिछानेको राजनीतिक जीवन अब समाप्त भइसकेको हो त? के अब रवि लामिछाने थुना मुक्त हुन सक्छ त? एक्कासी राति रवि लामिछाने खाना खाइरहेको थियो र त्यसमा पनि 1 करोड धरोटीमा बल्ल बल्ल छुटेको लामिछानेलाई प्रहरीले शुक्रबार राति नै पक्राउ गर्यो, किनकि शनिबार सार्वजनिक बिदा थियो र आइतबार अलरेडी रामनवमीको बिदा थियो। त्यसैले हतार हतारमा बिना पक्राउ पुर्जीकै लामिछाने बसेको घरमा खाना खाइरहेकै अवस्थामा प्रहरी पुगे। त्यति मात्र कहाँ हो र, रवि लामिछानेलाई अन्तिम इच्छा पनि सोधियो। अहिले यो विषयलाई लिएर पनि निकै नै चर्चा भइरहेको छ। आखिर किन अन्तिम इच्छा सोधियो त? अन्तिम इच्छा तब सोधिन्छ जब कसैलाई फाँसी दिइन्छ र नेपालमा फाँसी दिने कानुन पनि छैन। तर आखिर किन सोधियो अन्तिम इच्छा आदरणीय प्रहरीज्यूले?
अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्छ, कुरा
एकजनासँग नदिनुहोस्, ठाडो पारो।
अन्तिम इच्छा भने तपाईँ कानुन सल्लाह।
यस्तो शब्द।
हुन त प्रहरीले सो विषयमा आफ्नो जवाब फर्काएका छन्, आफ्ना स्पष्टीकरण दिएका छन्। उहाँले आफ्नो कानुन विज्ञको सुझाव अन्तिम के छ लगायतका प्रसङ्ग उहाँले घुमाउरो तरिकाले आफ्नो प्रतिक्रिया दिए। आफ्नो जुन अन्तिम इच्छाको प्रश्नमा किन तपाईँले अन्तिम इच्छा सोध्नुभयो भनेर जब डिएसपी साहेबलाई सोधे त्यहाँका रवि लामिछानेका सहयोगीहरूले, रवि लामिछानेका दलका सहयोगीहरूले, अनि डिएसपी साहेबले आफ्नो स्पष्टीकरण दिएका छन्। मैले अर्कै प्रसङ्गमा अन्तिम इच्छा भनेको हुँ भनेर बोलेका छन्। तर किन आखिर यस्तो शब्द बोल्नु पर्यो? मैले यसमा रवि लामिछाने दोषी या निर्दोष म भन्न सक्दिनँ अहिले, किनभने अदालतको फैसलालाई सम्मान गर्नुपर्छ र रवि लामिछाने दोषी हो निर्दोषी हो अहिले सायद स्पष्ट हामी भएको छैनौँ र केही कुराहरू त लगभग स्पष्ट भइसकेका छन्। तर किन हतार थियो एक्कासी? किनभने शनिबार रवि लामिछानेको एउटा विशाल कार्यक्रम हुँदै थिए, त्यसमा लामिछानेले केही नयाँ कुरा बोल्नेवाला थियो रे। यो सुरागको आधारमा त पक्राउ गरेको होइन। के वास्तवमा रवि लामिछानेको राजनीतिक अवस्था अब सखा भयो त? यता रवि लामिछानेको विषयलाई लिएर यति बेला निकै नै टिपाटिप्पणी भइरहेका छन्। रवि लामिछाने पक्राउ परेको यो विषयलाई लिएर यति बेला सोसल मिडियामा रवि लामिछानेको पक्षमा थप शक्ति थपियो भन्ने कुराहरू पनि आइरहेको छ। तर के वास्तवमा रवि लामिछानेको राजनीतिक जीवन सखाप भएकै हो त? अब के पूर्व पक्षमा यदि रवि लामिछानेलाई सोमबार, जस्तै कि आज सार्वजनिक बिदा, भोलि पनि सार्वजनिक बिदा, अब सोमबार रवि लामिछानेको विषयमा अदालतको आदेश अब के हुने हो? अब उल्टाउने हो कि के हुने हो? कि पूर्व पक्षको लागि थुनामा पठाउने हो? यदि पूर्व पक्षको लागि थुनामा पठायो भने नेपालमा सायद हामी तपाईँलाई भन्नु पर्दैन, तपाईँ हामी सबै बुझ्छौँ प्रक्रिया कति ठुलो छ। पूर्व पक्षमा वर्षौँसम्म कैयौँ यति बेला जेल जीवन बिताइरहेका छन्, कैयौँ हस्तीहरू, कैयौँ राजनीतिक कर्मीहरू। र यो देशमा यति बेला राजा ल्याउँ देश बचाउँ भन्ने नारा पनि आगो झैँ सल्केको छ, पुरै खतरनाक तरिकाले। दुर्गा प्रसाईको नेतृत्वमा जुन एउटा आन्दोलन अस्ति काठमाडौँमा हामी तपाईँले बुझेका छौँ, हेरेका छौँ, सायद अहिलेसम्म राजा ल्याउँ आन्दोलन यस्तो खतरनाक रूप लिएको थिएन। म यो भन्दिनँ कि यो देशमा राजा चाहिन्छ या चाहिँदैन, यो देशमा रवि लामिछाने जस्तो नेता चाहिन्छ या चाहिँदैन, तर यो देशमा असल नेताको आवश्यकता छ। हामी आफ्ना छोराछोरीलाई पढाइ लेखाइ डाक्टर, इन्जिनियर आशिष दिँदा पनि जागिर गर भनेर भन्ने, तर यो देशको लागि एउटा असल नेता बन भनेर पढाइ नभन्ने अनि नेताहरूलाई गाली गर्ने छैन अधिकार। हामी तपाईँ पनि त्यस्तै हौँ, चुनावको बेला क्षणिक लोभमा दल बदलु भइहाल्छौँ। मोहर, भोट दिँदा, भोट खसाउँदा, भोट हाल्दा त्यति बेला बुझ्नुभयो नि? malmilani.com, कसैको नुन खाएको छौँ दिनुपर्छ या यो त्यो 12 13। आफ्नोलाई होइन राम्रोलाई रोजौँ। अहिले पनि समय छ, यो देशलाई बचाऊ। हामी विश्वमा अहिलेसम्म कसैको गुलाम नभएको नेपाल अहिले जुन अवस्थामा छ एक सङ्केत देखाउँदैछ, एक ठुलो खतराको घन्टी बज्दैछ। सबै युवा, सबै नेपाली एक भएर अगाडि बढौँ, नियम र कानुनमा रहेर सभ्य र भव्य तरिकाले मानव क्षति नहुने गरी, भौतिक क्षति नहुने गरी एक यस्तो सिस्टम बनाऊ, यो देशलाई बचाऊ, यो देशलाई बचाऊ। रवि लामिछानेको प्रसङ्गमा यही भन्छु, दोषी हो भने कारवाही हुनुपर्छ, यदि होइन भने या नियम र सिस्टममा के छ उसलाई समयमै एउटा गृहमन्त्री भइसकेको व्यक्ति सहकारी ठगी मुद्दाको सन्दर्भमा यति बेला निकै नै चर्चाको पात्र बनेका छन्। के हो एउटा यदि निर्दोष हो भने उसलाई समयमै उसको के नियम र कानुन रहेर उसलाई राजनीति गर्ने एउटा वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। एउटा गृहमन्त्री भइसकेको व्यक्तिलाई रातारात खाना खाइरहेको बेला समाउने, त्यसमा पनि बिना पुर्जी लिकन, तर नियममा एक्कासी कसैलाई समाउनु पर्यो भने पुर्जी बनाउने धेरै एउटा कानुन नियम छ। अब त्यति म पनि विज्ञ होइन, तर यो घटनालाई तपाईँले कसरी लिनु भएको छ? एक्कासी रवि लामिछानेलाई पक्राउ गर्नु, म कानुनलाई सम्मान गर्छु, न्यायालयलाई सम्मान गर्छु र कानुन विपरीत हामी तपाईँ कसैले जानु हुँदैन र अदालतलाई सम्मान गर्नुपर्छ। र वास्तविकता के भएको हाम्रो देशमा, किन आखिर यति उथलपुथल भइरहेको छ, तपाईँको भनाइ के छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। अवश्य तपाईँको प्रतिक्रियाको जवाब दिनेछु। म एक सामान्य सञ्चारकर्मी हुँ, पछिल्लो एक दशकदेखि सञ्चार क्षेत्रमा काम गर्दै आइरहेको छु। नमस्कार, म हुँ पवन रौनियार। सत्य तथ्य आधिकारिक खोजमूलक समाचारमूलक भिडियोहरू नियमित यसै युट्युब च्यानल पवन रौनियारबाट हजुरहरूलाई लिएर आउने प्रयास गर्नेछु। हुन्छ भने मेरो यो च्यानल पवन रौनियारलाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।